जाजरकोट जिल्लामा भूकम्प गएको 6 महिना बितिसकेको छ। अझै पनि भूकम्प पीडितहरू न्यानो वासस्थान बनाएर ढुक्कले बस्न समेत पाएका छैनन्। घाँस बाँस र कपास समेतको जोहो गर्न हम्मे हम्मे भएको बेलामा भूकम्प प्रभावित क्षेत्रमा अहिले सामुदायिक भान्साघर सञ्चालन आएको छ। युएन वोमेनको आर्थिक सहयोगमा दलित महिला सङ्घ फेडो, प्रकोप व्यवस्थापन अध्ययन केन्द्र WFDM, WHFRRP र भेरी नगरपालिका वडा नम्बर 4 को समन्वयमा जिल्लाको भेरी नगरपालिका वडा नम्बर 3 को भेरी प्राथमिक विद्यालय रानागाउँमा सामुदायिक भान्साघर सञ्चालनमा आएको छ। सामुदायिक भान्साघरले भूकम्प प्रभावित परिवारलाई सहज बनाएको छ। गत कार्तिक 17 गते गएको विनाशकारी भूकम्पले जिल्लाका अधिकांश मानिसहरू मर्कामा पर्नुका साथै घरमा भएका सम्पूर्ण खाद्यान्न सामग्रीहरू भूकम्पले पुरिदिएपछि खाना र बस्नको लागि असहज भएको छ। घरमा खाना र बस्नको उचित व्यवस्थापन छैन। भूकम्पले घरमा भएको सबै खानेकुरा नष्ट गरिदियो। यो दुःखको बेलामा दलित महिला सङ्घ फेडोले एक छाक भए पनि प्रत्येक बेलुका खाना दिएर हामीलाई धेरै सहज गरेको छ। अर्कैको जग्गामा टहरा हालेर बसेका छौँ। अझै पनि राहतका आशामा छौँ। सके जति सहयोग गरिदिनुहोला, भूकम्प प्रभावित सानी कुमारी कामीको भनाइ छ।
अनि फेरोले हामीलाई धेरै, दलित महिला सङ्घ फेरोले धेरै सहयोग गरेको छ हामीलाई। पहिला राहत पनि पायौँ, अहिले खाना पनि एक महिना भइसक्यो खाँदैछौँ, धेरै सहज भएको छ। अनि अझै पनि राहत पाउँछौँ कि भन्ने आश छ। घर धप्किएको छ, अर्का जग्गामा टहरा हाली बसेका छौँ।
भान्साघर सञ्चालनले सुत्केरी र गर्भवती महिलाहरूका साथै वृद्ध वृद्धाहरूलाई पोसिलो खाना जोह भएको छ। सामुदायिक भान्साघरमा दलित, जनजाति, क्षेत्री र ठकुरी सबै जातिहरूको एउटै सामूहिक भान्सा भएकोले जातीय सद्भाव कायम भएको छ र भेरी नगरपालिका वडा नम्बर 4 दलित परिवारका 75 घरधुरीका सीमान्तकृत 375 जनालाई लक्षित गरेर एक महिना सामुदायिक भान्साघर सञ्चालन गरिएको दलित महिला सङ्घ फेडो जाजरकोटका परियोजना संयोजक सज्जन राज विकले जानकारी दिनुभएको छ।
हाम्रो यही फाल्गुन 21 गतेदेखि यो भान्साघर सञ्चालन गरेर अब यही चैत 21 गते एक महिनासम्म उहाँहरूलाई हामीले खाना खुवाउने कार्यक्रम र हामीले उहाँहरूलाई खाना यहाँ एक छाक गरेर हाम्रो 75 घरधुरी हुनुहुन्थ्यो भने 75 घरधुरीका 375 जनालाई एक छाक एक बेलुका हामीले खाना उहाँहरूलाई यहाँ पाकेर उहाँहरूले घरमा खानुहुन्छ भने यो खुवाउने क्रममा अब हामीले यो जाजरकोट जिल्लाको नयाँ कार्यक्रम, हामीले नयाँ सुरुवात हाम्रो भूकम्पपछि उहाँहरूलाई कसरी यो व्यवस्थापन गर्न सकिन्छ र यो कसरी खुवाउन सकिन्छ भन्ने कुराको बावजुद हामीले विभिन्न रिसर्च, विभिन्न कोअर्डिनेसन समन्वय हाम्रो भेरी नगरपालिका, त्यसै गरी हाम्रो जाजरकोटको डिडिएमसी लगायत भेरी नगरपालिकाको 4 नम्बर वडा अन्य सरकारवाला निकायहरूसँग पनि समन्वय गरेर सामुदायिक भान्साघर सञ्चालन गऱ्यौँ।
भूकम्पले प्रभावित पारेको क्षेत्र जाजरकोटमा सामुदायिक भान्साघर नमुनाको रूपमा सञ्चालन गरिएको हो। जति धेरै सीमान्तकृत समुदाय छ त्यहाँ भान्साघर सञ्चालन ल्याउँदा समयमा आउने जाने र समयमै ताजा खाना खान पाउने भएकोले उचित ठाउँ खोजेर भान्साघर सञ्चालनमा ल्याएको दलित महिला सङ्घ फेडोका केन्द्रीय अध्यक्ष कला स्वर्णकारले जानकारी दिनुभएको छ।
हैन, हामीले अब यो नमुनाको रूपमा यो सामुदायिक भान्साघर चाहिँ सञ्चालन गर्नुपर्छ। यो कहाँ गर्ने होला भनेर चाहिँ त्यस्तो अलिकता के भने एक दिनमा चाहिँ 375 जनालाई हामीले खुवाउनु पर्ने हैन, 75 घरधुरी हुने र आउने जाने समय लाग्छ। धेरै टाढा भएको ठाउँमा चाहिँ बस्ती चाहिँ अलि क्षेत्रीयको बस्ती भयो भने जाने 2 घन्टा, खाना लिन आउने 2 घन्टा, फर्किने 2 घन्टा लाग्ने त्यस्तो ठाउँमा गऱ्यौँ भने यो सफल नहुन सक्छ। अहिले चाहिँ अलिकति जहाँ बाक्लो बस्ती छ, जहाँ अलिकता अझ सीमान्तकृत समुदायहरू छ, त्यहाँ चाहिँ हामीले यो भान्साघर चाहिँ सञ्चालन गरौँ। त्यो अहिले एक महिनालाई हेरौँ होइन, कति हामी चाहिँ सफल हुन्छौँ होइन भन्ने उसले चाहिँ हामीले यहाँ रोजेको हो।
सामुदायिक भान्साघर सञ्चालन गरेर एक छाक भए पनि सुत्केरी महिला, बालबालिका, अपाङ्ग वृद्ध वृद्धाहरूलाई एक महिनासम्म भए पनि पोसिलो खाना खुवाएर भूकम्प प्रभावितलाई दिनभरि हुने काममा आय आर्जन गर्नमा सहज र आर्थिक रूपले विपन्न परेकालाई एक छाक खाना दिएर उहाँहरूको दिनभरिको जोहो हुन सक्छ भन्ने हेतुका साथ यो सामुदायिक भान्साघर सञ्चालन गरिएको दलित महिला सङ्घ फेडोको केन्द्रीय महासचिव रेणु सिजावतीले जानकारी दिनुभयो।
यो सामुदायिक भान्साघर सञ्चालन गर्नुभन्दा पहिला पनि हामीले यो विपदमा परेका अति विपन्नहरूलाई चाहिँ हामीले राहतहरू वितरण गरेका थियौँ र त्यस पश्चात चाहिँ हामीलाई के अनुभव भयो त भन्दाखेरि विशेष गरी विपदमा परेका भित्र पनि जो महिलाहरू हुनुहुन्छ, अपाङ्ग महिलाहरू हुनुहुन्छ, सुत्केरी महिलाहरू हुनुहुन्छ, होइन, गर्भवती महिलाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यस्तो महिलाहरू चाहिँ जो अति विपन्नमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले सामुदायिक भान्साघर सञ्चालन गरेर उहाँहरूलाई चाहिँ के एक छाक मात्र पोसिलो खानेकुरा हामीले वितरण गर्न सफल भयौँ भने उहाँहरूले चाहिँ दुई तिनवटा फाइदा के, एक त उहाँहरूको चाहिँ दिनभरि उहाँहरूले आय आर्जन गरेर सक्नुहुन्छ, उहाँले आम्दानी गर्न सफल हुनुहुन्छ, होइन, उहाँहरूको त आम्दानीमा सहयोग हुन्छ। अर्को भनेको कुरा चाहिँ उहाँले पोसिलो खानेकुराहरू खान पाउनुहुन्छ ताकि उहाँको स्वास्थ्यमा चाहिँ यसले चाहिँ सहज, होइन, प्रभाव पार्छ। अर्को भनेको चाहिँ उनीहरूको जुन विपन्न हुनुहुन्छ वा आर्थिक रूपले विपन्न हुनुहुन्छ, पछाडि परेको समुदायहरू छन्, त्यस्तालाई चाहिँ हामीले एक छाक खाना दियौँ भने उहाँहरूको चाहिँ जोहो चाहिँ दिनभरिको जोहो चाहिँ टर्छ भन्ने उद्देश्यका साथ हामीले यो सामाजिक रूपान्तरणका लागि यो सामुदायिक यो भान्साघर हामीले सञ्चालन गरेका छौँ। अवश्य पनि यसले समाजमा चाहिँ यो हाम्रो मिक्स समाज छ, यो मिक्स समाजमा चाहिँ अहिले पनि एक प्रकारको जातीय छुवाछुत प्रथा, भेदभाव प्रथा चाहिँ कायमै छ। यो प्रथालाई अन्त गर्नको लागि चाहिँ यस्ता खालका सामुदायिक यो भान्साघरहरूले पनि सहज हुन्छ भन्ने हेतुका साथ हामीले यो सञ्चालन गरेका छौँ।